त?
स्काई क्याफेमा सबैभन्दा अग्लो स्थानमा हावामा आकाशमा बसेर भोजन गर्नेवाला छौँ हामी।
पहिलो अनुभव होला तपाईँको पनि।
जीवनको पहिलो अनुभव हो, अन्तिम नहोस्।
अन्तिम चाहिँ नहोस्, फेरि आउन पाइयोस् होइन।
हजुर।
बन्जी जम्प हान्न चाहिँ भाइले आज पक्कै पनि हान्ने होइन त?
हान्ने।
अब हजुरहरूलाई भयो भनेर डर लाग्यो भने चाहिँ यता देखेर बाई गरिदिनुहोस्, साइन त हुन्छ, तानिदिन्छ।
दर्शकवृन्द नमस्कार। आज हामी मध्य नेपालको गण्डकी प्रदेश अन्तर्गत पर्ने पर्वत जिल्ला र बागलुङ जिल्लाका विभिन्न सुन्दर एवं रहस्यमय स्थानहरूको भ्रमण गर्दैछौँ। नेपालका सुन्दर एवं पर्यटकीय क्षेत्रहरूमध्येमा पर्ने पर्वत जिल्ला र बागलुङ जिल्ला वास्तवमै प्रकृतिले उपहार स्वरूप दिएका ठाउँहरू हुन् भन्दा फरक नपर्ला। आज हामी नेपालकै सबैभन्दा सुन्दर भनिने सहर पोखराबाट यात्रा सुरु गरी सारङकोट डाँडाबाट देखिने सुन्दर दृश्यहरूको अवलोकन गर्दै नेपालकै धेरै पानी पर्ने ठाउँ भनिने लुम्लेको दृश्यहरू पनि निहाल्दै काली गण्डकीको किनारमा थचक्कै बसेको सुन्दर कुस्मा बजारको दृश्यहरू पनि अवलोकन गर्नेछौँ। साथै पर्वत जिल्ला र बागलुङ जिल्लाको सिमाना काली गण्डकी नदीमा बनेको the Cliff रिसोर्टमा विभिन्न साहसिक खेलहरूको अनुभव पनि लिनेछौँ। काली गण्डकीमा 228 मिटर उचाइबाट हाम फाल्दाको डरलाग्दो अनुभव पनि प्रस्तुत गर्दै डोरीमा झुन्डिएर आकाशमा खाजा खाने डरलाग्दो अनुभव पनि सेयर गर्नेछौँ। आजको भिडियो नयाँ ठाउँ, नयाँ परिवेश र नयाँ अनुभव समेत समेटिएको सधैँभन्दा केही पृथक र रोचक पनि रहेको छ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा पनि गरेको छु। र अब चाहिँ यात्रा सुरु गरौँ है त सुन्दर पोखराबाट। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। हामी यति बेला गण्डकी प्रदेशको राजधानी नेपालकै सुन्दर सहरहरूमध्येमा पर्ने सुन्दर नगर पोखरामा रहेका छौँ। पोखराको यो लेक साइड भन्ने स्थानमा रहेका छौँ। यहाँबाट यतापट्टि हेर्दा फेवातालको दृश्य निकै नै सुन्दर देखिरहेको छ। फेवातालमा हुन त यतिखेर यो बर्खायामको समय भएर होला पानी त्यति निलो नदेखिए पनि फेवाताल सुन्दर चाहिँ देखिरहेको छ। पानी चाहिँ केही धमिलो धमिलो देखिरहेको छ। र यतापट्टि हेर्दा पोखरा बजारको सुन्दर दृश्यहरू पनि देख्न सकिन्छ। यहाँहरूलाई हाम्रो भिडियोको इन्ट्रो हेरेरै पनि थाहा भइसक्यो होला आज हामी कहाँ जाँदैछौँ भनेर। आज हामी पोखरामा घुम्नै पर्ने एकदमै महत्त्वपूर्ण पर्यटकीय स्थल सारङकोटको सुन्दर दृश्यहरू अवलोकन गर्दै पर्वत जिल्ला र बागलुङ जिल्लाको विभिन्न स्थानहरूको भ्रमण गर्न जाँदैछौँ। आजको भिडियोमा हामी पोखराबाट यात्रा सुरु गरी पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजारसम्म जाने बाटोको दृश्यहरू पनि प्रस्तुत गर्दै बाटोमा पर्ने लुम्ले, जुन चाहिँ नेपालकै सबैभन्दा धेरै पानी पर्ने स्थान पनि रहेको छ, त्यहाँको दृश्यहरू पनि अवलोकन गर्दै बागलुङ जिल्लाका समेत विभिन्न स्थानहरूको भ्रमण गर्नेछौँ। र आजको भिडियो सधैँभन्दा केही पृथक हुनेछ। फरक ठाउँ, फरक परिवेश अनि हाम्रो चाहिँ पहिलो पटकको यात्रा अब के कस्तो हुन्छ सम्पूर्ण चाहिँ हामी भिडियोमा अगाडि प्रस्तुत गर्दै जानेछौँ। र अब चाहिँ हामी यो पोखरा सहरलाई छोडेर केही माथि रहेको सुन्दर सारङकोटको दृश्यहरू अवलोकन गर्दै पर्वतको कुस्मा बजारतर्फ लाग्दैछौँ। पोखरा बजारबाट यात्रा सुरु गरी केही अगाडिबाट हामी सारङकोटतर्फ लाग्यौँ। पोखरा आएपछि सारङकोटको दृश्यहरू र सारङकोटबाट देखिने फेवाताल साथै सुन्दर पोखरा सहरको दृश्यहरू अवलोकन नगरी त कसरी जानु भन्ने लागेर हामी पनि सारङकोटको दृश्यहरू अवलोकन गर्न त्यतैतर्फ लाग्यौँ। पोखराबाट यात्रा सुरु गरी करिब 20 मिनटको बाइक यात्रा पश्चात हामी यतिखेर यो फेवातालको सुन्दर भ्यू पोइन्ट अनि पोखरा आएपछि छुटाउनै नहुने ठाउँ सारङकोटमा आइसकेका छौँ। यहाँबाट पोखरा बजारको दृश्य निकै सुन्दर देखिन्छ भने फेवातालको दृश्यहरू पनि निकै सुन्दर देखिन्छ। केही बेर यो दृश्यहरू अवलोकन गरेर अनि हामी हाम्रो यात्रामा पुनः अगाडि नै बढ्नेछौँ। सारङकोटको बारेमा हामीले धेरै सुनेका थियौँ, साथै धेरै चलचित्रका गीतहरूमा पनि सारङकोटको वर्णन गरिएका गीतहरू सुनेका थियौँ। साथै पोखरा आएपछि छुटाउनै नहुने ठाउँहरू मध्येमा पर्ने सारङकोटको बारेमा हामीले धेरै सुनेका थियौँ। वास्तवमै सारङकोट साँच्चै नै सुन्दर रहेछ। यहाँबाट पोखरा सहरको दृश्य मजाले अवलोकन गर्न सकिने रहेछ भने फेवातालको दृश्यहरू पनि मजाले अवलोकन गर्न सकिने रहेछ। यदि तपाईहरू पनि पोखरा घुम्न आउँदै हुनुहुन्छ भने सारङकोटबाट देखिने सुन्दर दृश्यहरू अवलोकन गर्नको लागि यो ठाउँ चाहिँ अवश्य पनि आउनुहोला। हामी यहाँबाट देखिने सुन्दर दृश्यहरूलाई केही बेर अवलोकन गर्दैछौँ। अनि यहाँ आमाले चटपटे बेच्नु हुँदो रहेछ, होइन आमा? चटपटे खान लाग्यो, मिठो बनाउनुहुन्छ जस्तो छ हेर्दैखेरि। अब के कस्तो हुन्छ हेरौँ। अनि चटपटे खाएर हामी अगाडि बढ्छौँ। आमाको घर पनि यतै कि?
हाम्रो घर नि यतै हो बाबु।
यही हो, पहिले जन्मस्थल नै यतै।
हजुर।
यति राम्रो ठाउँमा जन्मिनु पाउनु भएछ नि तपाईँहरू चाहिँ। हामी चाहिँ यो हेर्नको लागि कहाँदेखि आउनुपर्छ।
हजुर।
चटपटे व्यापार राम्रै हुन्छ सारङकोट डाँडामा?
ठिकै राम्रै हुन्छ बाबु। कति टाढा आउनुभएको?
हजुर, हामी त धेरै टाढा, हामीले यहाँबाट यहाँ आइपुग्न हामीले 20-21वटा जिल्ला कटेर आयौँ।
हजुर, कति टाढा आउनुभएको?
भनेपछि त नेपालको आधी भाग घुमेर आउनुपर्छ। र चटपटे बनाइदिनुहोस्, चटपटे खाएर अनि हामी लाग्छौँ।
हुन्छ बाबु।
हस्। हामीले सारङकोटमा चटपटे खाइयो, एकदमै मिठो थियो। अब यो पानीपुरी पनि चाख्न लागिरहेछौँ, कस्तो छ यो चाहिँ हेरौँ। पानीपुरी है त यो सारङकोटको। अब चाहिँ सारङकोटलाई हामी बाई बाई गर्दै अगाडितर्फ नै लाग्दैछौँ। हामी सारङकोटबाट देखिने सुन्दर दृश्यहरूको निकै बेर अवलोकन गरेर निरन्तर हाम्रो यात्रामै अगाडि बढ्यौँ। सारङकोटबाट अगाडि बढेपछि कास्कीकोट भन्ने ठाउँ पुगिँदो रहेछ। हामीले कास्कीकोटका विभिन्न स्थानहरूको दृश्यहरू अवलोकन गर्दै निरन्तर हाम्रो यात्रालाई अगाडि नै बढाइरह्यौँ। कास्की जिल्ला पर्यटकीय दृष्टिकोणले निकै नै महत्त्वपूर्ण रहेको छ। त्यसैले पनि होला बाटोमा विभिन्न होटल तथा पसलहरू प्रशस्तै रहेका देखिन्थे। खास गरी पर्यटकीय क्षेत्रमा होटलहरू नै बढी स्थापना हुने गर्दछन्। हामीले बाटोभरि यात्रामा प्राय धेरैजसो होटलहरू देख्यौँ र यतापट्टिका गाउँठाउँहरू पनि, यतापट्टिका घरहरू पनि निकै सुन्दर देखिरहेका थिए। कास्कीकोटबाट निकै बेर अगाडि बढेपछि हामीले कास्की जिल्लाको पोखरा महानगरपालिकालाई छोडेर कास्की जिल्ला अन्तर्गत नै पर्ने अन्नपूर्ण गाउँपालिकाको भूभागमा प्रवेश गर्यौँ। अन्नपूर्ण गाउँपालिकाको भूभागहरू पनि निकै सुन्दर देखिरहेका थिए। खास गरी यो क्षेत्र पनि पर्यटकीय दृष्टिकोणले निकै नै महत्त्वपूर्ण रहेको क्षेत्र रहेको कारणले पनि वारिपारीबाट देखिने सुन्दर डाँडाकाँडाहरू, यहाँ रहेका पुराना एवं महत्त्वपूर्ण घरहरू, साथै यहाँबाट देखिने पोखराको सुन्दर फेवातालको दृश्य, साथै पोखरा बजारको सुन्दर दृश्यहरूले गर्दा यो क्षेत्रको यात्रा गर्दा पनि निकै नै रमाइलो भएको महसुस भइरहेको थियो। हामी यतिखेर चाहिँ यो नागडाँडा बजारमा आइसकेका छौँ। यताबाट बजारको दृश्य निकै सुन्दर देखिन्छ भने यहाँबाट पोखराको फेवाताल पनि मजाले अवलोकन गर्न सकिन्छ। एकदमै सुन्दर भ्यू पोइन्ट रहेको छ भने यहाँबाट उत्तरतर्फ निहाल्दा चाहिँ पुरै हिमालका श्रृङ्खलाहरू मजाले देखिन्थे। आज चाहिँ मौसम हिमाललाई चाहिँ कुहिरोले ढाकिरहेको अवस्था छ। अब यो बजारको सुन्दर दृश्यहरू केही बेर अवलोकन गरेर अनि हामी सिधै हाम्रो यात्रामा अगाडि बढ्नेछौँ।
हामीले कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका अन्तर्गत रहेको निकै नै सुन्दर नागडाँडा बजारको दृश्यहरूलाई निकै बेर अवलोकन गरेर हाम्रो यात्रालाई पुनः अगाडि बढायौँ। वास्तवमै नागडाँडा बजार निकै नै सुन्दर रहेछ, साथै पर्यटकीय दृष्टिकोणले समेत निकै नै महत्त्वपूर्ण रहेछ। यहाँबाट देखिने पोखराको सुन्दर दृश्य साथै फेवातालको सुन्दर दृश्यले जो कोहीको मनलाई प्रफुल्ल बनाउने रहेछ। यो दृश्यहरूलाई निकै बेर अवलोकन गरेर हामीले हाम्रो यात्रालाई निरन्तर अगाडि नै बढायौँ। पोखराबाट यात्रा सुरु गरेको करिब 1 घन्टा पश्चात हामी लुम्ले भन्ने स्थानमा पुग्यौँ। लुम्ले चाहिँ नेपालकै धेरै पानी पर्ने स्थानको रूपमा पनि रहेको छ। हामीले सामान्य ज्ञानहरूमा पढ्दा नेपालको सबैभन्दा धेरै पानी पर्ने स्थान कुन हो भन्दा लुम्ले भनेर पनि पढेका छौँ। यहाँहरूले पनि सायद थाहा पाइसक्नु भएकै होला। साथै लुम्ले चाहिँ पर्यटकीय दृष्टिकोणले पनि निकै नै महत्त्वपूर्ण रहेको छ। लुम्लेको बारेमा निकै नै गीतहरू पनि रहेका छन्। मुटु छुने लुम्लेको हावाले, मनै छुने गाजलु आँखाले, पुनः हिलैमा फुल जस्ती सोल्टिनी बस्यौ दिलैमा भन्ने गीतहरू पनि यहाँहरूले सुन्नुभएकै होला। हामी यही गीतको वर्णन गरिएको लुम्ले भन्ने स्थानमा आइसकेका छौँ। यो क्षेत्र चाहिँ साँच्चै नै सुन्दर पनि रहेछ, साथै हरियाली पनि रहेछ। सायद यो क्षेत्रमा पानीका स्रोतहरू धेरै भएर पनि होला यो क्षेत्र वरिपरि हरियाली पनि प्रशस्तै रहेको देख्न सकिन्छ। साथै माथि माथिसम्म गाउँठाउँहरू पनि निकै सुन्दर रहेको देख्न सकिन्छ। हामी यो दृश्यहरूलाई केही बेर अवलोकन गरेर अनि निरन्तर हाम्रो यात्रामै अगाडि बढ्नेछौँ। लुम्लेको दृश्यहरूलाई निकै बेर अवलोकन गरेर हामीले हाम्रो यात्रालाई पुनः निरन्तरता दियौँ। बाटो निकै सहज थियो, तर गाडीहरू भने निकै बाक्लै कुदिरहेका देखिन्थे। खास गरी यो बाटो मुस्ताङसम्म जाने बाटो भएको कारणले पनि गाडीहरू निकै बाक्लै कुदिरहेका देखिन्थे, तर बाटो अप्ठ्यारो भने थिएन। कतै घुम्तीहरू, कतै ओह्रालो, कतै उकालो, कतै टर्निङहरू, यस्तै यस्तै बाटोको यात्रा गर्दै हामीले हाम्रो यात्रालाई निरन्तर अगाडि नै बढाइरह्यौँ। अब चाहिँ हामी यहाँबाट पर्वत जिल्ला प्रवेश गरिसकेका छौँ। पर्वत जिल्लाको मोदी गाउँपालिका प्रवेश गऱ्यौँ। हामीले कास्की जिल्लालाई बाई बाई गरिसकेका छौँ र आज हामी पर्वत जिल्लाकै सदरमुकाम कुस्मा बजारसम्म पुग्छौँ र कुस्मा बजारको बन्जी जम्प साथै त्यहाँ रहेका साहसिक खेलहरू पनि खेल्नेछौँ। त्यसपछि भोलि बिहानैबाट हाम्रो मुस्ताङतर्फको यात्रा अगाडि बढ्नेछ। कास्की जिल्लाको लुम्लेबाट केही ओह्रालो लागेपछि, केही टर्निङ कटेपछि हामीले कास्की जिल्लालाई छोडेर पर्वत जिल्लाको मोदी गाउँपालिका प्रवेश गरेर मोदी खोलाको किनारै किनार अगाडि बढ्यौँ। यतापट्टिका दृश्यहरू पनि निकै सुन्दर देखिरहेका थिए। सायद खोलाको किनार भएर होला केही गर्मी भने थियो। अब यहाँबाट कुस्मा बजार नजिकै पनि रहेको छ भन्ने कुराहरू पनि हाम्रो साथीहरूले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो र हामी निरन्तर यात्रामै अगाडि बढिरहेका थियौँ।
पोखराबाट मात्र 2 घण्टाको बाइक यात्रा पश्चात हामी यतिखेर पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजारमा प्रवेश गरिसकेका छौँ। कुस्मा बजार निकै नै सुन्दर बजार रहेको रहेछ। खास गरी कालीगण्डकी नदी र मोदी खोलाको किनारमा थचक्क बसेको कुस्मा बजार सुन्दर मात्र होइन, पर्यटकीय दृष्टिकोणले समेत महत्त्वपूर्ण रहेको रहेछ। हामी कुस्मा बजारको दृश्यलाई अब निकै बेर अवलोकन गर्छौँ। त्यसपछि यही पर्वत जिल्ला र बागलुङ जिल्लालाई जोड्ने झोलुङ्गे पुल जुन कालीगण्डकी नदीमा बनेको छ, त्यही पुलको नजिकै रहेको bungee jump, the Cliff resort लगायत विभिन्न साहसिक खेलहरू हुने ठाउँको दृश्यहरू अवलोकन गर्न जानेछौँ। अहिले चाहिँ यो कुस्मा बजारको दृश्यहरूलाई केही बेर अवलोकन गरौँ। हामी पोखराबाट यात्रा सुरु गरेको करिब 2-2.5 घन्टामा चाहिँ यो पर्वत जिल्लाको यो कुस्मामा आएका छौँ र कुस्मामा चाहिँ खास गरी बन्जीको लागि प्रसिद्ध छ, बन्जी जम्पको लागि, र यो the Cliff भन्ने एउटा रिसोर्ट पनि रहेको छ। आज हामी यही the Cliff भन्ने रिसोर्टमा बास बसेका छौँ। साथै यहाँका साहसिक खेलहरू बन्जी लगायत अन्य विभिन्न साइकलिङ साथै विभिन्न खेलहरू, अब यहाँ जति पनि साहसिक खेलहरू प्रदर्शन हुन्छन् ती हामी पनि खेल्ने प्रयास गर्नेछौँ र तपाईँहरूलाई पनि प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। र अब चाहिँ हामी द क्लिफमा प्रवेश गरेर यो पुल तरेर पारी रिसोर्ट भएको ठाउँतर्फ जाँदैछौँ। अब हामी the Cliff रिसोर्टतर्फ जाँदैछौँ। आजको नाइट हाम्रो त्यतै स्टे हुनेछ र अब यो बन्जी जम्प गर्ने पुल चाहिँ यही रहेको छ। अब यही पुल हुँदै हामी अगाडि बढ्छौँ। यो कालीगण्डकी नदीको माथि बनेको पुल भने अहिले हामीले यात्रा गरिरहेको भूभाग चाहिँ यो पर्वत जिल्लाको रहेको छ भने हामी पारिपट्टि पुग्ने स्थान चाहिँ यो बागलुङ जिल्लापट्टिको पर्दछ र बागलुङ जिल्लामै चाहिँ आज हामी रिसोर्टमा स्टे गर्नेछौँ। The Cliff resort चाहिँ यो दुईटा जिल्लालाई समेटेको पनि छ यसले। र बन्जी जम्पको लागि चाहिँ अब यही पुलबाट हो खास गरी, र निकै गहिराइमा छ। खास गरी यो विश्वकै दोस्रो अग्लो बन्जी जम्प होला सायद, मैले जहाँसम्म बुझेको छु। र हामी अब त्यो दृश्यहरू हेर्दै हेर्दै जानेछौँ र भोलि हामी यहाँ रहेका साहसिक खेलहरू पनि खेल्नेछौँ। आज चाहिँ अब रात पर्न आँटिसकेको अवस्था छ, जसले गर्दा हामी यो पुलबाट पारीतर्फ मात्रै जाँदैछौँ। हाम्रो साथीहरू पनि आउँदै हुनुहुन्छ र यहाँबाट चाहिँ उँधो हेऱ्यो भने पुरै रिगाटा लाग्ने सम्भावना हुन्छ। उस्तै डराउने मान्छेलाई म केही अगाडि मध्य भागबाट त्यो दृश्य पनि देखाउँछु। हामी बन्जी जम्प हान्ने ठाउँको नजिकै आइसकेका छौँ। यो पुल अगाडि बढ्दै बढ्दै अनि यहाँबाट देखिने कालीगण्डकी नदी यति तल छ कि एकदमै डरलाग्दो दृश्य छ। यहाँनिर चाहिँ बन्जी जम्प हान्ने ठाउँ रहेको छ। यो पुलको मध्य भाग पनि हो सायद। अनि अब यहाँ चाहिँ बन्जी जम्प हान्नको लागि कोही कोही तयारी भइरहेको पनि देखिन्छ र हामी त्यो दृश्य पनि तपाईँहरूलाई अब प्रस्तुत गर्छौँ।
यहाँ एकजना आँटी मान्छे बन्जी जम्प गर्ने तयारीमा हुनुहुन्छ। आँटी मान्छे।
ठिक छ, काउन्ट डाउन गरौँ कि सरप्राइज गरौँ? काउन्ट डाउन हान्ने। Ready? Alright, here we go. 3, 2, 1, swing.
ए
मलाई यो चाहिँ डर लाग्यो। यो चाहिँ डर लाग्यो।
यो
Landing.
हामीले पर्वत जिल्ला र बागलुङ जिल्लाको सिमानासँग जोडिएको कालीगण्डकी नदीमा बन्ची जम्पको दृश्यहरू निकै बेर अवलोकन गर्यौँ। यो बन्ची जम्प चाहिँ खास गरी 228 मिटर माथिबाट हाम फाल्नु पर्ने रहेछ। यो निकै साहसिक खेल पनि रहेको छ र हामी पनि भोलि बन्ची जम्प लगायत विभिन्न खेलहरू, यहाँका साहसिक खेलहरू खेल्ने प्रयास गर्नेछौँ। यहाँ चाहिँ खास गरी bungee jump, swing jump, couple swing, sky cycle तथा स्काई क्याफे जस्ता विभिन्न साहसिक खेलहरू हुने गर्दा रहेछन्। हामी भोलि ती विभिन्न खेलहरू खेल्ने भन्दै आजको लागि चाहिँ अब रात पर्न लागिसकेको अवस्था भएको कारणले the Cliff रिसोर्टतर्फ जाँदैछौँ। हाम्रो सरले चाहिँ यता स्टेको लागि फर्म भर्दै हुनुहुन्छ है, होइन सर?
हजुर,
इङ्ग्लिसबाटै हानिदिनु भयो?
इङ्ग्लिसबाट
ल ठिक छ, नेपालीबाट पनि चल्छ नि। बन्जी जम्प हान्न चाहिँ भाइले आज पक्कै पनि हान्ने होइन त?
हान्ने
अनि यो जस्तो यो पर्वत र बागलुङको सिमानामा अवस्थित यो बन्जी जम्प भएको ठाउँमा आइएको छ, द क्लिफमा बसियो हिजो आएर, आफ्नो अनुभव अलिकति बताउन, कस्तो लागिरहेछ?
आइएको छ। हजुर, धेरै राम्रो फेसिलिटी पनि होइन, बस्नको लागि रुमहरूमा पनि एकदमै राम्रो प्रबन्ध होइन, जति बेर भने पनि स्टाफहरू नझर्किकन उठेर सेवाहरू प्रोभाइड गर्ने एकदम राम्रो छ।
हजुर, रिसोर्ट पनि राम्रो त छँदैछ अलरेडी, यहाँको प्रकृति पनि त्यस्तै राम्रो के होइन?
अब रिसोर्ट राम्रो छँदैछ, एकदमै धेरै प्रकृतिको चाहिँ पागलै भइयो क्या, यति राम्रो यो ठाउँ चाहिँ।
यो काली गण्डकीको चाहिँ विश्वकै सबभन्दा गहिरो खोज पनि हामी गल्छी पनि हेर्छौँ, हेर्नु त भोलि।
हजुर, विश्वको दोस्रो रहेछ, मैले पनि पहिलो भन्ने नै सुनेको थिएँ पहिले, तर विश्वकै दोस्रो रहेछ, एसियाकै दोस्रो रहेछ, विश्वकै नै बन्जी जम्प
हजुर, एसियाको दोस्रो बन्जी जम्प चाहिँ होइन, काली गण्डकीको खोज पनि छ नि यही माथि कता, हामी हेर्छौँ त्यसपछि विश्वकै सबैभन्दा होचो काली गण्डकीको खोज पनि हेर्छौँ।
त्यो विश्वकै पहिलो हो। हजुर, अग्लो, हजुर हजुर, बब्बाल एकदम राम्रो, एकदम रमाइलो।
जे होस् खुसी लागिरहेछ होइन त? ओके, ल ल हो लक्ष्मी सर, अनि कस्तो लागिरहेछ भन्नु त?
लु भनौँ त, स्काई क्याफेमा सबैभन्दा अग्लो स्थानमा हावामा आकाशमा बसेर भोजन गर्नेवाला छौँ हामी आज बिहान।
हामी अब होइन, यो त जीवनको पहिलो अनुभव होला तपाईँको पनि,
एकदमै माथि, जीवनको पहिलो अनुभव हो, अन्तिम नहोस्।
अन्तिम चाहिँ नहोस्, फेरि आउन पाइयोस् होइन?
हजुर।
ल ठिक छ। हामी पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजारबाट बन्ची जम्प भएको पुल तरेर वारीतर्फ आइसकेका छौँ र यो वारीको भूभाग चाहिँ बागलुङ जिल्ला अन्तर्गत पर्दछ र यहाँनिर चाहिँ the Cliff रिसोर्टको परिसर पनि रहेको छ। आज हामी यही the Cliff रिसोर्टमा बास बस्नेछौँ अनि भोलि बिहानै यहाँ रहेका विभिन्न साहसिक खेलहरू bungee jump, swing jump, sky cycling तथा अन्य विभिन्न साहसिक खेलहरू खेल्ने प्रयास गर्नेछौँ। साथै अनुभवहरू तपाईँहरूमा सेयर पनि गर्ने प्रयास गर्नेछौँ र आज चाहिँ हामी यही the Cliff रिसोर्टमा बस्दैछौँ। दर्शकवृन्द, हामी the Cliff रिसोर्टमा बसिरहेका छौँ र the Cliff रिसोर्टको बारेमा तपाईँहरूलाई पनि केही जानकारी गराउनु पर्दा the Cliff रिसोर्टले नै यहाँ रहेका bungee jump, swing jump, couple swing, sky cycling तथा स्काई क्याफे जस्ता विभिन्न साहसिक खेलहरू सञ्चालन गरिरहेको रहेछ। साथै यहाँ बास बस्नको लागि अब रिसोर्ट भनिसकेपछि राम्रो सुविधा त छँदैछ। यस विषयमा हामी थप जानकारीमूलक कुराकानीहरू यहाँका म्यानेजरसँग गर्दैछौँ।
नमस्ते सबैलाई, म चाहिँ सफल थापा, यो the Cliff private लिमिटेडको रिजोर्ट म्यानेजर हो। हामीले चाहिँ अहिले यो the Cliff private limited भनेर चाहिँ नर्मली सबैले चाहिँ यो एक्टिभिटी मात्र भनेर धेरै जस्तोले यो एक्टिभिटी बेस्ड रिजोर्ट मात्र भनेर चिन्नुहुन्छ। हामीले चाहिँ अहिले यो एक्टिभिटी सँगसँगै चाहिँ हामीले लग्जरी रिजोर्ट पनि हामीले सञ्चालन गरिरहेछौँ। हामीले यो अहिले सञ्चालन गरेको चाहिँ हजुरको यो 2020 अक्टोबर 31बाट यो इस्टाब्लिस गरेको छौँ हामीले। त्यसमा चाहिँ हामीले अहिले चाहिँ जस्तै यो एक्टिभिटीमा चाहिँ हाम्रो बन्जी भयो, हजुरको स्विङ भयो, अनि यो स्काई साइकल भयो, स्काई क्याफे भयो, त्यो सँगसँगै अरू हामीसँग यो मिनी एक्टिभिटी भनेर हामीसँग 6वटा मिनी एक्टिभिटी छ अहिले। त्यसमा चाहिँ तपाईँको जाइन्ट स्विङ, यो बुली लिपिङ भयो, स्काई चेयर, हाम्रो वाल क्लाइम्बिङ, यता छ हाम्रो अरू विसिङ एन्ड अनि क्रेजी बिच भनेर हामीले सञ्चालन गरेको छौँ। यो चाहिँ हाम्रो अब यसमा चाहिँ बन्जीको स्विङको प्राइसहरू पनि लगभग हामीले अहिले यो फरेनरलाई, नेपालीहरूलाई अहिले सबैलाई सेम नै राखेको छौँ। हामीले अब सबै कुराहरू चाहिँ हामीले नेपाली विदेशीहरूलाई सबैलाई एउटै रेट होस्, सबैलाई सजिलो होस् भनेर राखेको छौँ। अनि हजुरलाई यहाँ आउनुको लागि पनि त्यस्तो धेरै टाढा छैन अहिले चाहिँ। हजुरको जस्तै पोखराबाट यहाँ तपाईँको जम्मा 57 किलोमिटर छ। नर्मली तपाईँको 1.5 घन्टामा 2 घन्टामा मजाले आइपुग्न सकिन्छ। जस्तो बाटोहरूको लागि पनि तपाईँले असुविधाहरू काहीँ पनि सायद छैन अहिले। हामीसँग अहिले हजुरको यो रुमहरू पनि, हामीसँग टेन्टहरू, कटेजहरू पनि हामीले राखेको छौँ। त्यसमा तपाईँको जस्तै अहिले हामीसँग नर्मल्ली 60 जनासम्म चाहिँ हामीले बस्न सक्ने व्यवस्था बनाएका छौँ। त्यसमा तपाईँको 10वटा हामीसँग टेन्ट छ, 10वटा कटेज छ। हामीसँग कटेजमा नि हजुरको धेरै थरीको कटेजहरू छ क्या। त्यसमा तपाईँको जस्तै अब 2 जना बस्न मिल्ने भयो, 3 जना बस्न मिल्ने भयो। त्यो सँगसँगै अहिले चाहिँ हामीले फेमिलीहरूलाई, अब आफ्नो एउटा फ्यामिलीलाई हुने एउटा कटेज पनि त्यसमा तपाईँको 4 जनासम्म बस्न मिल्ने कटेजहरू पनि व्यवस्था गरेको छौँ।
जस्तै अब यहाँ आउनको लागि चाहिँ हामीसँग जस्तै बस्न या रमाइलो गर्न साथसाथै हामीसँग एउटा ठुलो गार्डनहरू भएको कारणले बस्नको लागि या अरू केही तपाईँहरूको एनिभर्सरी होला या अरू कुनै म्युजिक भिडियोहरू गर्न कोही चाहनुहुन्छ भने पनि त्यसको लागि चाहिँ हामीसँग त्यो सुविधाहरू पनि छ। अनि जस्तै यहाँ आउनको लागि हामीले सर्टेन पर्सेन्टबाट इन्ट्रान्स फी पनि लिन्छौँ कि, जस्तै त्यो इन्ट्रान्स फीमै हजुरले अब यहाँ आइसकेपछि इन्ट्रान्स फीमा जति हामीले एउटा सहुलियत हिसाबले एउटा इन्ट्रान्स फी लिएको छौँ, त्यसमा तपाईँहरूको एउटा मिनी एक्टिभिटी एउटा या एउटा मिनी एक्टिभिटी गर्न पाउनुहुन्छ। र इफ कसैलाई त्यो मिनी एक्टिभिटी गर्ने इच्छा नभएको छ भने पनि केही खाजाको व्यवस्था पनि हामीले त्यही इन्ट्रान्स टिकटबाटै हामीले व्यवस्था गरेको छौँ। र तपाईँहरूले जस्तै यो क्लिफलाई चाहिँ तपाईँहरूले अब एउटा हाम्रो वेबसाइट पनि छ हजुरको, जस्तै www.thecliffnepal.com भनेर वेबसाइट छ। हजुर त्यसमा तपाईँले सर्च गर्नुभयो भने तपाईँले यहाँ क्लिफको सबै कुराहरू पनि पाउन सक्नुहुन्छ। र तपाईँले त्यो बुकिङहरू पनि हजुरले सबै त्यो वेबसाइटबाट नै गर्न सक्नुहुन्छ। र हाम्रो हजुरको अर्को भनेको चाहिँ हामीसँग यो सबै हामीसँग यो रिजोर्ट र यो हामीसँग एक्टिभिटी गर्ने ठाउँ चाहिँ हामी यो कुस्मा पर्वतमा छ। र तपाईँले बुकिङ चाहिँ हामीले जस्तै यहाँ सिधै डाइरेक्ट आएर बुकिङ गर्न पनि सक्नुहुन्छ। र अर्को भनेको चाहिँ हामीसँग पोखरा हलोन चोकमा हाम्रो सेल्स अफिस पनि छ, हजुरले त्यहाँबाट पनि बुकिङ गर्न सक्नुहुन्छ।
दर्शकवृन्द, हामीले the Cliff रिसोर्टको बारेमा विभिन्न जानकारीमूलक कुराकानीहरू गरिसकेका छौँ र अब चाहिँ हामी the Cliff रिसोर्टमै रहेका विभिन्न साहसिक खेलहरूको अनुभव लिन जाँदैछौँ। सर्वप्रथम हामी स्काई क्याफेमा बिहानको ब्रेकफास्ट खानेछौँ, त्यसपछि अन्य विभिन्न साहसिक एक्टिभिटीहरू पनि हामी अनुभव गर्नेछौँ, साथै तपाईँहरूमाझ पनि सेयर गर्नेछौँ। हामी world highest and longest sky क्याफेमा आइसकेका छौँ। 255 मिटरदेखि 600 मिटर भनेको छ र अब हामी यो अनुभव सेयर गर्दैछौँ तपाईँहरूमाझ। यहाँ साइक्लिङ पनि हुन्छ, यस्तो एडभान्चर साइक्लिङ, साथै स्काई क्याफे चाहिँ यहाँनिर छ। यो हामीले अब गर्न लागेको चाहिँ यो हो, के कस्तो हुन्छ अब तपाईँहरूलाई केही क्षणपछि हामी देखाउने नै छौँ। एकदमै एक्साइटेड छु म पनि यो नयाँ ठाउँमा आएर यस्तो नयाँ नयाँ कुराहरू आफूले अनुभव लिन पाउँदा, साथै तपाईँहरूमा सेयर गर्न पाउँदा एकदमै खुसी पनि लागिरहेछ। अब चाहिँ हामी यो स्काई क्याफेमा प्रवेश गर्दैछौँ यहाँबाट। ल सर, छैन छैन, ल सर, अब स्काई क्याफेमा ब्रेकफास्ट खानको लागि जान तयार होइन त?
के गाह्रो भएको छ हजुरलाई? यो अझै टाइट बनाउनु भयो मिल्छ यो टोपी, यो हेलमेट? हजुर, अलि हल्लियो त के हुँदैन?
त्यहाँभन्दा टाइट हुँदैन होला।
धेरै टाइट भयो भने पछि गिड्छ कि।
अलिक धेरै नै भयो जस्तो छ।
ल अब हाम्रो साथीहरू स्काई क्याफे
हो सर, डल्लो पऱ्यो त अनि।
चढ्दै हुनुहुन्छ है, डराउनु चाहिँ नडराउँ है।
आऊ।
तपाईँ यता आउनुहोस् त, यस्तो वेट अलिकति राख्नु, वेट अलिकति ब्यालेन्स मिल्न पऱ्यो।
मोटो र पातलो ब्यालेन्स मिलाउनु पर्यो नि त सर। अब यहाँबाट हामी सर जान्छौँ।
उहाँको वेट चाहिँ धेरै होला नि होइन, हो त्यही भएर उहाँलाई चाहिँ उतातिर राख्ने।
एकजना मोटो एकजना पातलो मिलाउनु पर्ने रहेछ के। ल जानु जानु, ल ल ल बसौँ। अब हामी बस्दैछौँ। एकदमै यो साहसिक काम हो, अलिकति डर पनि हुनसक्छ। अब कस्तो हुन्छ अनुभव सेयर गर्नेछौँ। ल ओके,
अहिले त्यस्तो भिरेर लान मिल्दैन कि घाँटीमा, यसमा चाहिँ लक गरेर लानु। ए
ट्रे हुन्छ कि ट्रे अट्ने भएन कि यसमा, त्यही भएर है।
ल धन्यवाद है त हजुरले।
अगाडि यसरी सोल्डरमा राख्नुहोस् यतापट्टि है, यसरी काँधमा अगाडिपट्टि राख्नु, फेसतिर देखिनु पऱ्यो कि है।
यस्तो
यहाँबाट गइसकेपछि यो भित्र चाहिँ यसरी हात छिराउन मिल्दैन, टाउको हाल्नु मिल्दैन। डर लाग्यो भने यसलाई यसरी दुई हातले यसरी समाउन मिल्यो, यहाँ कालो भागमा समाउन मिल्यो है, मेटल पार्टमा मिलेन, यो तल पनि समाउन मिल्यो। एक आपसमा हात समातेको इलेक्ट्रिक छ भन्दा नि यो लक हो, यसलाई चाहिँ नसमातेको राम्रो भन्छ क्या है।
मेटल पार्टको के इलेक्ट्रिक छ? ल ए हस्,
अनि तल समाउन मिल्यो, एक आपसमा हात समाउन मिल्यो है। यसमा माथिहरू रसीहरू यो केबलहरू त्यसैमा नसमाउनुहोस् है।
ए हस्,
जाँदा र आउँदा चाहिँ हाइट सानो छ यतापट्टि, यहाँ चाहिँ छुन सक्छ, त्यही भएर चाहिँ हात त्यो खुट्टालाई चाहिँ नझुन्डाउनु होला है, माथि नै राखिराख्नु होला है।
ए
वहाँ पुगिसकेपछि चाहिँ हजुरलाई हामीले भिडियो खिच्न आउँछ, त्यो बेलामा ऱ्यान्डमली पोजहरू दिनुहोस् होइन, पछि फोटो निकाल्नलाई राम्रो हुन्छ होइन।
हजुर,
त्यस पछाडि हामीले फोटो खिचिसकेपछि भिडियो खिचिसकेपछि हजुरलाई चाहिँ हामी चाहिँ उता जान्छ, त्यो बेलामा हजुरलाई भयो भनेर डर लाग्यो भन्नुहुन्छ नि, यता देखेर बाई गरिदिनुहोस्, साइन त हुन्छ तानिदिन्छ है।
ए
अनि जाँदाखेरि यसको सानो हुन्छ फ्रिक्सनको कारणले, त्यसमा आत्तिने होइन, इन्जोय गर्नुहोस् है त।
ए हस्।
ओके ल हामी लाग्यो है त। अब
मुख नफाल्न।
हामी होइन स्काई क्याफे, अब बिहानको ब्रेकफास्टको लागि स्काई क्याफेमा जाँदैछौँ।
डर लागेको छ, एक्साइटेड धेरै छ।
र यतापट्टि तल हेर्दा काली गण्डकी देखिन्छ। हामी जाने चाहिँ यतै पर, एकदमै डेन्जर भिड छ उता।
वाह सर, उँधो हेर्नु त,
पानी
उता नहेरौँ है, कफी खाँदै खाँदै जाउँ।
केही हुँदैन, हेरौँ न।
ओइ यहाँ चिया
तल तल तल, बाफ्रे बाफ्रे, डर लागेको?
मजा आयो।
होइन, डर त किन लाग्ने,
मलाई म डराउँछु।
डर लाग्छ, डर लाग्छ भने त नहेर्नु।
ल
एक्सन लान्नै पर्छ रहेछ है।
वाह,
सरहरू, हामी यसरी गुटुङ टुङ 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 जाँदैछौँ है। अब कहाँ पुगेर खाना खाने हो?
थाहा छैन।
थाहा छैन।
खाना खान पाइने हो कि होइन?
जाने ठाउँ चाहिँ यस्तो छ है, यतापट्टि यस्तो छ।
अब चाहिँ मजा आयो क्या यहाँबाट चाहिँ।
वाह,
धरती तल छ, काली गण्डकी तल बगिरहेको छ, हामी यति माथि छौँ आकाशमा। अब तल हेर्दा केही न केही डर त लाग्छ, लागेन मलाई डर भनेर ढाँट्नु चाहिँ हुँदैन।
मलाई त छैन, मलाई त छैन, छैन। तर उभिरहँदा चाहिँ होइन, केही न केही चाहिँ हुँदो रहेछ, टेन्सन छैन।
अब यो ड्रोन उडाउन सकिन्छ? हिम्मत आउँछ?
सकिँदैन यहाँबाट।
ड्रोन उडाउने हो यता दामी रहेछ। हाम्रो लु खिच्नु त हौ सर।
बाफ्रे, मौरी भिर मौरी काटौँ न एकछिन रोकेर।
एकछिन रोकेर खै त खिच्या
आमामा, जिन्दगीमा केमा अरे
जिन्दगीमा।
ओइ यो मासुवाला यहाँ आएछ नि त नि,
हो र? ल सस,
त्यो टिपुन त हातले।
आऊ सर लु खिच्नु।
ल साइकल आउँदैछ है यताबाट हामीलाई यहाँ चाहिँ खिच्नको लागि।
हाई,
हेलो,
एकदम रमाइलो।
एकदम रमाइलो रमाइलो छ, रमाइलो।
हजुरको भिडियो रेकर्ड पनि भएको छ है यहाँबाट।
ओके ल ठिक छ।
ए हो, ल ठिक छ।
लु भन्नु।
वाउ, एकदमै
लु भन्नु,
यहाँबाट पनि फोटो हान्नु
रमाइलो भइरहेछ है।
हौ साथी हो।
साइकलमा आइदिनु भयो त तपाईँ त।
ल है, यसरी ब्रेकफास्ट गर्दैछौँ हामी, एकदमै आकाशमाथि पारिपट्टि। अन्त ड्रोन त म एउटा यो
स्काई क्याफेमा ब्रेकफास्ट खानुको मजा नै छुट्टै, एकदमै एडभान्चर, एकदमै रिस्की, एकदमै डर लाग्ने अनि एकदमै मजा पनि आउने। यसरी चाहिँ हामीले स्काई क्याफेमा बिहानको ब्रेकफास्ट खाइयो, एकदमै रमाइलो अनुभव भयो र हामी रिटर्न हुँदैछौँ अब। र यो दृश्यहरू तपाईँहरूलाई प्रस्तुत पनि गरिरहेका छौँ, सायद मन पनि परिरहेकै होला भन्ने आशा पनि गरेको छु। काली गण्डकी नदीको किनार छेउको यो भिर, एकदमै डरलाग्दो भिरबाट चाहिँ हामीले स्काई क्याफेको अनुभव लियौँ, मजा आयो, जे होस् आनन्द लाग्यो। यसपछि हामी अब बन्जी जम्पतर्फ पनि जानेछौँ। त्यसै गरी अन्य रोमाञ्चक खेलहरू जिप
तेर्सो तेर्सो खिच्नु न मोबाइल लडाएर। हेलो सर,
लाइन लगायत अन्य खेल पनि खिच्नेछौँ।
यसरी यसरी तेर्सो बनाएर, तेर्सो।
तेर्सो खिच्नु, तेर्सो।
तेर्सो खिचिदिनु, तेर्सो। ए ल, उहाँलाई चाहिँ उता अर्को साथीलाई हामीले मोबाइलबाट खिच्दै हुनुहुन्छ, तेर्सो खिचिदिनु भनेको। ठिक छ, रमाइलो भइरहेछ। अब हामी यो द क्लिफको रिसोर्टमा बस्यो, यहाँका एडभान्चर विभिन्न खेलहरू खेलियो। बन्जी जम्प चाहिँ हामीले खेल्न सकिएन, किनकि मलाई चाहिँ अलिकति प्रेसर पनि बढी छ अनि डर पनि लाग्ने भएकोले हामीले त्यो नखेले पनि त्यो दृश्य प्रस्तुत गरेर अब यो द क्लिफबाट चाहिँ हामी बिदा हुँदैछौँ। र तपाईँहरूलाई अब खास अनुरोध पनि के गर्छु भने, यदि तपाईँहरूलाई एडभान्चर मनपर्छ, साहसिक खेलहरू मनपर्छ भने चाहिँ यो कुस्मामा आउनुहोस्। यहाँ चाहिँ एकदमै धेरै साहसिक गेमहरू खेल्न, हेर्न, मजा लिन पाइने रहेछ। मलाई चाहिँ आनन्दै भयो र अब चाहिँ हामी लाग्दैछौँ। दर्शकवृन्द, हामीले the Cliff रिसोर्टमा रहेका विभिन्न साहसिक क्रियाकलापहरूमध्ये स्काई क्याफेमा डोरीमा झुन्डिएर भिरको मध्य भागमा गएर बिहानको खाजा खायौँ, जुन क्रियाकलाप पनि निकै नै साहसिक र निकै नै डरलाग्दो थियो। अनुभव पनि निकै नै डरलाग्दो भएको थियो। तपाईँहरूले पनि भिडियोमा अगाडि हेरिसक्नु भएको छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरी अवश्य बताउनुहोला। र अझ योभन्दा साहसिक क्रियाकलापहरू यहाँ धेरै नै हुने गर्दा रहेछन्, जस्तो काली गण्डकी नदीमा 228 मिटर माथिबाट डोरीमा झुन्डिएर हाम फाल्ने क्रियाकलाप, जसलाई बन्जी जम्प भनिन्छ। उक्त क्रियाकलाप योभन्दा अझै डरलाग्दो र अझै साहसिक क्रियाकलाप पनि थियो। तर मलाई चाहिँ प्रेसर केही हाई भएको कारणले उक्त क्रियाकलाप गर्न मैले सकिनँ, तपाईँहरूमा त्यो दृश्यहरू प्रस्तुत गर्न सकिनँ, त्यसको लागि क्षमा पनि चाहन्छु। र the Cliff रिसोर्टको बारेमा बताउनु पर्दा एकदमै मलाई चाहिँ मन पर्यो। यो मैले कुनै प्रमोसनल तरिकाले तपाईँहरूमाझ भनेको होइन, साँच्चै राम्रोलाई राम्रो भन्नै पर्छ। मलाई चाहिँ एकदमै मन पर्यो। र तपाईँहरू पनि बन्जी जम्पको आनन्द लिन चाहनुहुन्छ, अनुभव लिन चाहनुहुन्छ, यहाँ रहेका विभिन्न साहसिक खेलहरूको अनुभव लिन चाहनुहुन्छ भने चाहिँ यो पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजार र बागलुङ जिल्लाको भूभागमा रहेको यो कालीगण्डकी बन्जी जम्पको अवश्य पनि अनुभव लिनुहोला। साथै the Cliff रिसोर्टमा आएर एक रात बसेर भए पनि रमाइलो गर्नुहोला, आनन्द लिनुहोला भन्न चाहन्छु। र समग्रमा आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गरी अवश्य पनि बताउनुहोला। यसपछिको भिडियोमा हामी बाग्लुङ जिल्लाका विभिन्न रहस्यमय स्थानहरू साथै पर्वत जिल्लामै रहेका विभिन्न रहस्यमय स्थानहरूको बारेमा छुट्टै भिडियो लिएर उपस्थित हुनेछौँ। आजको लागि यो भिडियोलाई मन पराएर अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।